बिहा गरे है?
3 दिन भयो अरे।
घर जोइ छ, छोरी छ यसको।
उसको आफ्नै मामा माइजू ऊ अन्टी।
यसको खुद हामी त बरु कान्छा बा कान्छा आमा हौँ, खुद मामा।
जे कुरो हो जे हो, तिमी जे जे उसले जस्तो
बिहा गरे बिहा गरे भन्दै सकियो होइन। अब कुरो के हो भने
बिहा गरे त सिन्दुर हालिसकेको छैन।
के के भनेको थियो यसले तैँले बिहा गर्नु अगाडि? के भनेको थियो? सिङ्गल भनेको थियो?
अर्को बिहे गरे कि यहाँभन्दा अगाडि बिहा गरे भने कि नै?
अनि
अरे यार, हल्का सोध्नु त पर्ने त, कसी हो तेरो फ्यामिली, कसो हो त, कसी हो हल्का त।
सोध्नु पर्ने त के जरुरत थियो? उहिले अलरेडी बुढी छ त घर।
त्यो बुढी नै गर्लफ्रेन्ड भए पनि त्यो क्या अहिले तिमी इन्के पैसो क्या भन्न लाग्यो, गर्लफ्रेन्ड थियो अरे मेरी, हैदराबाद गर्लफ्रेन्ड थियो र तिमीले त बिहा गरेर रहेछ भन्न लागेको थियो अरे त अहिले।
यसमा मन्जुको भन्दा यो केटाको गल्ती छ धेरै।
मसँग
किन छैन भन्छ?
गल्ती नभएछ भने
लाज लाग्दैन?
हात नलगा।
एक त गल्ती गर्नु अझ त्यही माथि अरू गर्नु।
लाज लाग्दैन?
तिमीले त सोध्नुपर्छ त, दुनियाँ केटी रिक्वेस्ट आएपछि मेसेज गरेपछि मैले कुरा गर्नु, घरमा जोइ छ छोरो छ, तिमीले सोध्नु पर्दैन?
यसलाई लिएर उ त्यहाँ उमा
सोध्न लाग्थेँ होइन, त्यही पनि मैले अब यही हाम्री भान्जी पनि सोध्न लाग्थेँ कि नै मलाई मेलिनाको हो यताउति यताउति को क्या हो त्यति बेला सोध्न लागेको।
नाटक गर्न कस्तो लाग्छ?
मलाई नगर्छु भने म खुसी छु, रन्दी छु।
ए यस्तो
एकी छोरी त थाहा छैन, खुसी छु अरे।
त खुसी भएर हुने हो, त खुसी भएर हुने हो।
सोध्न कोही आएन यहाँ। तेरो लट्ठी लिएर आउनु बाहिरबाट।
तेरो खुसी हुन्छ यहाँ?
तेरो खुसी सोध्न कोही आएन।
हो, नै, नै, यस्तो
त्यो हरियाणामा बिहा गर्ने काम मात्रै हुन्छ कि होइन?
महिना महिना नयाँ नयाँ बिहा गर्दै जानु तँ।
म खुसी छु अरे, त त्यो त यहाँ घर चाहिँ होइन, तेरा पहिले अर्की जोइ ल्याएर राखेपछि अनि
बाउको, आमाको,
उसले त
एकी आमा मलाई बिहे माथि गर भन्छ कि के हो?
आमा कस्ती आमा हो त्यो? जति पनि बिहा गर भन्ने कस्ती आमा हो?
महिना महिना बिहा गर्दै
बाबा आमाले बाबाले पेसी
राति राति भेट्न जा भनी तेरी आमाले, अमुसँग पनि बिहा गर भनी, यहीसँग पनि बिहा गर भनी।
यो अनि यो भनेको यो यहाँ सुन न, अनि क्या जान्छ थाहा छ? आमा पनि त्यस्तै, छोरी पनि त्यस्तै।
बेसीसँग लागेपछि त्यहीसँग
त्यही हुन्छ क्या लास्टमा, आमा पनि त्यसै रहेछ, छोरीले पनि त्यसै गरायो।
केटी चाहिँ हामी पनि लाग्छौँ पायासँग गफ गर्ने कुरामा।
जो पनि लाग्छन्।
यी मान्छे आफै जित्ने मान्छे स्पेसल कुरै बुझ, भविष्य बिग्रेला बाबु आफ्नो साइड लाग्ने काम गर्नु।
भोलि ए खै
भाइ सुन, तिम्रो आफ्नै मामा उहाँको यी मान्छे स्पेसल मान्छे मेरो भान्जी नि उनको चर्केला खास ठिक छैन।
तम्रा रुममा यसलाई राख। तेरो रुममा लिएर जा, तेरो दाइ। म लिजादो, म लिजादो।
त्यो महिनामा बिहा मात्रै कात्तिया महिना कुकुरले बिहा गरे जस्तो खिसिया गरे यो जहाँ गयो घरमा
आफ्नै मामाले त अहिले हो देख्नु
नै केटाको
खुसी छ,
आफ्नो खुसी मात्रै भएर हुँदैन नि।
तिमी खुसी छौ?
आफ्ना मामाले के भन्यो?
यति दिनमा म आएको 2 महिनामा हप्तामा एक दिन म भेट गरेको छैन।
तिमी खुसी छौ? आफ्नै उहाँ जोइलाई रुवाएर छोरीलाई रुवाएर तिमी योसँग बस्न खुसी छौ? तिम्रो आत्माले मान्छ? मान्छ तिम्रो आत्माले?
तिमीले सोध्नु पर्ने
तिमी एउटा कुरा तिमी फेक हो कि साँच्ची हो यति भन। तिमी आफ्नो बुढीसँग बस्ने हो कि योसँग बस्ने हो? आफ्नो बुढी छोराछोरी सम्हालेर
यहीसँग बस्ने भने पनि यो कोका पेटमा नबस्नु।
अहिले नै अहिले पनि केही भएन, भर्खर यहाँ 3 दिन भएन, केही पनि
केही बिहा छैन हेर।
हाम्रो इज्जत छ, हाम्रो ऊ छ, यो ठाउँमा नबस्नु। लैजा, दिल्ली राख्छ भने पनि लैजा, भोलि लिएर जा, केही छैन त्यो होइन।
यसलाई
खुसी छु भनेकी छ, आफ्नो घरकी जोइ कसरी राख्छस्, यो कसरी राख्छस् तेरो हातमा छ।
हामीलाई मतलब छैन यो कुरा।
होइन, तर यो कोका पेटमा राख्नु भएन। हाम्रा दाजु छन्, बहिनी छन्, सब छन्।
यहाँ बस्नु भयो भने त बिग्रेको हुन्छ।
हाम्रो इज्जत छ।
यहाँबाट तिमी लिने लैजाऊ, जे गर्ने गर होइन, घरको आफ्नो समस्या आफै गर। यहाँ चाहिँ हामीलाई दिनकै टाउको दुखाउने काम चाहिँ यहाँ देखेपछि हामीलाई रिस उठ्छ।
टाउको दुखाउने
थाहा छैन भने सिन्दुर हाल्नेलाई कसरी थाहा भयो?
हामीलाई देखेपछि राम्रो लाग्दैन होइन।
केही थाहा छैन? केटीसँग लाग्ने, अर्काकी केटीसँग लाग्ने, घर जोइ छ छोरा छ भन्ने थाहा हुँदैन भने सिन्दुर हाल्न कसरी थाहा भयो?
मन्दिरमा गएर बिहा गरे अरे।
गल्ती त दुइटाकै छ नि त।
सानो बच्चा हेर होइन, बाबुआमा
सानो बच्चा त केही होइन नि त, फकाएर ललाएर काम गर्ने। अहिले तिमीहरूको त छोरी भइसक्यो मान्छे।
अब केटी मान्छे त जो पनि बोल्ने हुन्छ, मेसेज गरेपछि कल गरेपछि बस्ने हुन्। यिनीहरूले सोच्नु पर्ने नि त।
घर छोरी छ, अर्काको बिहा गरेर बस्ने होइन नि।
नै यसलाई पनि कति पहिलो जाने मन लाग्दैछ भने, हँ? तँलाई पहिलो जाने कति मन लाग्दछ? हामीलाई हामी त
केटाले सोध्नुपर्ने हो कि?
केटाले सोच्ने कुरा हो। अब केटी त
आन्द्रो काटेर 2 महिनासम्म होस नआइदियो यो। कोही एक्सेप्ट गरेर बसिसक्यो यसले, बुझिस् कि नै?
कति बिहा गर्ने मन लाग्दछ भने के कसो हो त्यो जिन्दगी भने बिहा गरेर मात्र
थप्पड लगाउन बित्तिकै कोही छोडिदिने, भोलि यो हान्दैन भन्ने केही छ? अहिलेसम्म हानी पनि सक्या होला तँलाई।
दिदी चुप लाग्छ त।
नै बानी यस्तै नआन्लान् के।
बिहा नै यहाँ आइथी बसेथी राम्रोसँग होइन, आफ्नो एक्लो जिन्दगी जिउने खाने बस्ने हो त।
यति कुरा सुन तिमी होइन, अहिले तिमी यसलाई चुज गर होइन।
अनि एक लोग्नेले त तँलाई धोका दियो दियो भनेपछि त
तिमीलाई 3-4 महिनामा
2-3 महिनामा तुले छाडेन भने चाहिँ
आज
यसलाई को धोका दिनु?
ग्यारेन्टी भयो।
उही धोका दिने अनि मजाले छाड्ने इन्जोय गर्ने त्यसो हो कि त केटी मान्छेले गर्ने लाज
यही धोका दिने।
तिम्रो घरमा
हेर हप्पेदाजु
इज्जत छैन।
घाटको हुन्छ तिमी पछि
हामी
तँ त्यस्तै बनाउने हो तुले
बेलामा टाइम
जनक दिजु बिहा गरेर
पागल हो।
हाम्रो अब आमासम्मको पनि तैँले बेइज्जत गराइकन आमा कि हाम्रो पनि बेइज्जत भएन।
सुनि अहिले सुनि केराइमा कति भयो त। ऊ जनक दिजूको बेइज्जत हुनु भनेको हाम्रो बेइज्जत हुनु एकै हो।
किन त्यो जनक दिजूले उसलाई थाहै छैन एकै
तिमीहरूलाई फल्ना जहाँ पनि पहिले जानु दिदीले भनेर पठाइरहेको थियो होइन त।
पहिले दिदीले
जहाँ पनि पहिलो जा भने
भने त अहिले आमालाई थाहा छ अरे।
थाहा भयो अरे दिदीलाई।
यहीसँग बिहा भयो नि थाहा छ अरे।
त्यो रेकर्डिङ गरेर राखेको आमालाई पनि पठाइदिनु उहाँ।
यही आमालाई थाहा छ कहिले पठाउने हो अब?
दिजूलाई थाहा छ उता?
थाहा छ अरे त।
त्यो भनिदियो के का थाहा हुन यसलाई
थाहा छ?
यसले थाहा छ, केटालाई थाहा छ, केटाले कुरा गरेको छैन त।
पहिलो जा भन्ला।
केटालाई थाहा छैन।
उता दिजु पहिला जानु भने आउन्,
केटो पनि बुखान्छ क्या कति गोडो
आमै महिना महिना
सोध्छ त
बुखान्छ।
नयाँ नयाँ ज्वाइँ ल्याउनु, नयाँ नयाँ रोल खेल्नु
दिजूले पहिलो जानु भने आउन अरे भनेर सोध्छ त।
दिदीले त्यो त्यसरी त पहिले जानु भने होइन हजुरलाई।
भने के हुन्छ कि?
महिना महिना पहिले जानु भने यार त।
अब यहाँ पछि कोसको लाइनमा छ कि होइ?
अब राम्रो छ भनेपछि तेरो विचार पो भन्छ के थाहा त।
नै सिङ्गल भएपछि त्यो ठिकै हो होइन, सिङ्गल भएपछि त्यो ठिकै हो।
उहीका छोराछोरी छन् घर, उहीका घर फर्के।
नाइ एक अरू बिहे अहिले नै बिहा बुढी गई के भने यो यसलाई कति पोइ जान मन लाग्छ भने भइगयो।
20 वर्ष पुगेको छैन, 5-6 कोही भइगए।
यो त 40 वर्ष पुग्नेलाई त 8 पोइ हुन तेरा।
आठैमा त्योभन्दा बढी हुने कि?
8
बिहा गरेर लायक हुन्छ हाम्रो, हामीलाई हेर्दैन, हामी त नाइ त्यसो सोध्दैन त।
छोत्रा
लास्टमा केटाको जिन्दगी बिग्रिन्छ, घर बुढी र छोरी पनि छुट्छ, यो पनि यसले पनि छोड्छ, अनि बिचली हुन्छन्।
हामीलाई पनि त हाम्रो बेइज्जत गराउने तरिका हुन्छ।
यसलाई त बाउबिहा मुद्दा हालेर यसलाई जेलभित्र हालिदियो भने तिमीहरू
घरमा फोन गरेर त्यही गरिदिनु भन।
यसो घर भनिदियो है।
सानो यहाँ
मन्जुको रुममा
घर छोराछोरी भए मान्छेले यसरी
यहाँ कैसे हुन्छ त?
होइन, म त्यो बाहिर पिट्छु मैले।
केटीसँग लाग्ने बिहा गर्ने थाहा हुँदैन।
त्यहाँको यता आउने बिहा भने त्यसै
हस्पिटलको पछाडि
लास्टमा केटाको जिन्दगी सकिहाल्यो, घरबाट घर बुढी पनि सकिन्छ, अनि छोरी
लास्ट गल्ली लास्ट गल्ली यार।
घर गएपछि छोटी लाग्छ नि अनि सिधै जेल।
पनि टाढा।
दुइटैतिर हात धुनुपर्छ तिमीले, हेर
नै जेल
ए यार
उता पनि हात धुनुपर्छ, यता पनि हात धुनुपर्छ। फेरि अलिकति विचार गर्नु तिमीले पनि।
विचार गर अलि राम्रो
लास्टमा तिमी टुङ्गिन्छौ, हेरिराख्नु भनेको थियो भन्नु। तिमी अहिले तिमीलाई नराम्रो लाग्यो, लास्टमा तिमी टुङ्गिन्छौ। घरकी बुढी पनि छुट्छ, यसले पनि छोड्छ, 2-3 महिना मन भरिन्छ।
यो त छोड्ने हो चान्सै छैन, यो त घर घर गरेर खाने चान्सै छैन।
यसले छोड्छ, त्यहाँ तिमी टुङ्गिन्छौ। अहिले लास्टमा
नै बिहे गर्नुभन्दा पहिला यो कोहीकी छोरी हो, कोहीकी यो भान्जी हो, यो कसकी हो, एका कोही यहाँ छन् कि छैनन्,
उता पठाइदिन्छु घर।
यहाँ सुन होइन, अहिले केही पनि भएको छैन।
म आएर यसरी बस्दैछु।
तिमी आफ्नो फ्यामिली हेर क्या, यसलाई छाड्यो छाड्यो, यसलाई अहिले केही पनि भएको छैन।
यो रोटी कसरी बस्छ आएन कि
घर जाऊ मजाले आफ्नो फ्यामिलीलाई हेर।
तँ अहिले केही बिग्रेको छैन हेर, छाड्ने छाड्छ सक्छस् भनेपछि छाड्दे हेर।
ए ल सानो
भोलि तुले यो 2-4 दिन मै दिन पनि क्या अब तुले त केही थाहा छैन हाम्रो त, यो त 2-4 दिनमा पनि तुले छाड्न सक्छ, केही ग्यारेन्टी छैन यो। भोलि तुलाई घर घाटको बनाएर छाड्ने हो।
सबभन्दा राम्रो कुरा त मतलब आफ्नो पनि नसोच क्या, छोरीको बारेमा सोच।
सुन, त्यही घरमा घाटको हुन्छौ तिमी। यति कुरा
तम्री बुढी त भोलि पहिलो गइजाने हुन् र त माइतै बस्छन् नि, पहिलो नगए पनि छोरीको भयो त बिजोग छोरीको भयो त।
ए के के जोइ के छोराछोरी के के थाहा पाउँ दिमाग दुवै एकै लिएर एकै खादरमा हालिदियो आनन्द हुन्छ। यो मापे पनि त्यसै, यो फुर्ची राणी पनि त्यसै।
यसले एको बेला थाहा नै अरे, यसलाई एको बेला थाहा
के तुले थाहा पाएन?
थाहा पाएकी भन्नु,
कोही पहिला थाहा पाएको छ भने
थाहा पाएको छ थाहा पाएको त।
थाहा पाएकी अरे
ए सब थाहा छ कि हामीसँग बोल्दाखेरि थाहा त थियो।
ओइ आउँथ्यो चड्काएर देउकन हटाउने हो अब।
अब अहिले के भन्नु,
देउ न सेउ
केटो हेर्दिछ बिहा नगरे केटो हेरेर पनि काहीँ बिहा हेरे केटा मात्रै पाउँछ के?
एका मुजिक देऊ
देउ अरे।
जा तिमी त्यो अति यार, यो के हो यार, तँरा बाबु बाजेले पनि यस्तै गरेर आएको थिए कि होइन?
अति यस्तो लाजो
लाजोको मर्ने गरायो कि यार यसले त यार।
यो त लाजो मामा घर पहिला माइत त दुवै मजाले आइए, यस्तो इन्सल्ट त कभी गरेन, कसले गरेन।
नै हाम्रो भिनाजु त कति मतलब बाहिर केटी खेलाए पनि आफ्नो स्वास्नीलाई कसरी राख्ने, आफ्नो फ्यामिली कसरी राख्ने, बाहिर केटी नखेलाउनु लोग्ने मान्छे चाहे नहोला।
अरे एकै कारणले त्यो दिजुको पनि घरबार बिगार्ने यही हो,
जिन्दगी दिजु डिप्रेसनमा जाने एकै कारणले हो होइन?
दिजुको घरबार बिगार्ने पनि यी हुने। यहाँभन्दा पहिला भिनाजु कहाँ छ त्यसो?
नाक कत्रो आफ्नै दिदी।
ए तैँले सोच्नु पर्ने।
ये कुत्ता कस्तो छ कस्तो लाग्ने हो नि यार।
म यसलाई अहिले लिएर जान्छु क्या नै।
वो लड़का का बहन कैसे बोले, वो देखिए कैसे कर रही है वो। दूसरा का हस्बैंड है वो। देखिए ये कैसे है, देखिए ये इसका चेहरा तो नहीं छोड़ रही है वो उसको।
जिन्दगी मेरो होला भन्ने उहीको सोच्नु पर्ने तैँले त।
ए भाई तिमी बाहिर निक्लो।
आप निकालो, आप निकालो, आओ निकालो।
अँ बाहिर आऊ, बाहिर कपडा सपडा ल्याएर बाहिर आऊ।
चलो
बाहर आ जाओ भाई हमारे।
नाटक देखिए इसका लड़की का।
मेरो मसँग जान्छ।
मेडिकल।
पहिले निकालो तुम, पहिले निकालो, पहिले निकालो, पहिले निकालो। म दादा, मेरो दादाले मसँग लिएर जान्छु बस। भोलि बिहान भोलि बिहान हुँदैन, भोलि बिहान हुँदैन।
हुन्छ।